यति बेला झम्सिखेलबाट भित्र ट्याग रेस्टुरेन्टभित्र छौँ, जहाँ चाहिँ हाम्रो ईश्वर फिल्मको चाहिँ पत्रकार सम्मेलन छ। फिल्म चाहिँ देख्न सक्नुहुन्छ, साउन 11 गतेबाट अल नेपाल रिलिज हुँदैछ। आज चाहिँ पत्रकार सम्मेलन गरेर गीत रिलिज हुँदैछ। एकछिनपछि कलाकारहरू पनि आउँदै हुनुहुन्छ। 1 बजे भनिएको छ प्रोग्राम चाहिँ। हामी चाहिँ ट्याग रेस्टुरेन्टमा यहाँ छौँ साथीहरू। त्यस्तै गरी नम्बरी सुन पनि साउन 25 गतेबाट आउने भएको छ। म अब भित्र आउँछु साथीहरू। भित्र आउँदैछु। कुमार चाहिँ आइसक्नु भएको छ। ईश्वर फिल्मको पोस्टर चाहिँ यहाँ छ कि स्टार्ट हुने तयारीमा छ साथीहरू। लगभग प्रोग्राम अब सुरु हुन्छ। कलाकारहरू पनि आइसक्नु भएको छ, सम्पूर्ण पत्रकारहरू पनि आइसक्नु भएको छ। ईश्वर फिल्मको प्रेस मिट अब सुरु हुनै लागेको छ।
प्रेम सम्बन्धी चाहिँ म अलिकति अनभिज्ञ कलाकार अन्तर्गत म पर्छु। म जस्तो थुप्रै साथीहरू पनि छन्, त्यो मध्ये म पनि एक हो। प्रेममा ग्यास्ट्रिक चाहिँ त्यो एउटा प्रसङ्ग बसाएको, किनभने केटीलाई फकाउनको लागि के भएको हो भन भन्दाखेरि चाहिँ केटीको एन्सर चाहिँ ग्यास्ट्रिक भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला के प्रेममा।
आइपुग्नु भयो, आइपुग्नु भयो।
यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले हो कि कसले हो कता सुनेको थिएँ होइन। यो ग्यास्ट्रिक हुन्छ होला, यो बाफले भयङ्कर पसिनै आयो नि। सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामीले ग्यास्ट्रिक खपेर बसिरहेका छौँ अहिलेसम्म। एक वर्ष सँगसँगै त्यही भन्न चाहन्छु। मेरो आन्सर त छैन, के गर्ने भन्नु। ल।
त्यो त अब भनेर मात्रै होइन, त्यो त आत्माबाट पनि त्यो कुरा निस्किन्छ।
त्यो गर्ने नै हो प्रार्थना। तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर
पहिलाभन्दा अहिले धेरै माया गर्नुभएको छ दर्शकहरूले है। कारण त खासै म त्यति धेरै फिल्म पनि बनाएको छैन, धेरै खेलेको पनि छैन, त्यो युट्युबको फिल्महरू अलि धेरै खेलेको हो, खास आर्टिस्ट पनि भइसकेको छैन म होइन। तर हलमा जाँदाखेरि चाहिँ पहिलाभन्दा अहिले चाहिँ दर्शक बढी हो। सिनेमा चाहिँ अब फेरि गाली नगर्नु होला, सबैजनाले सुन्नुभएको, यो फिल्म चल्ला र भनेको सिनेमा पनि चलिरहेछ है। अनि यो त बम्परै जाला भनेको सिनेमा पनि अलिकति कम भएको छ, त्यो चाहिँ थाहा छैन ईश्वरको कृपा। के
यो कस्तो भने अहिलेको श्रोता हाम्रो नेपाली फिल्मको नेपाली चलचित्रको श्रोता भने अहिले बौद्धिक श्रोताहरू, मैले लाइक बौद्धिक दर्शकहरू पनि हामीले हिन्दीमा भन्छ इन्टेलेक्चुअल अडियन्स जुन भन्छ, त्यो उहाँहरूले त्यो चलचित्रलाई एकदमै पूर्ण रूपमा गहिरिएर हेड टु टो माथिदेखि तलसम्म पुरै छानेर ओके। हाम्रोमा खासमा केही पनि आधार छैन दर्शकलाई हलसम्म ल्याउनलाई। हामीले जुन चाहिँ एउटा भन्छ कि हामीले एउटा आइटम सङ हामीले गरेर ल्याउने, अब बाटोमा गएर हातमा पक्रेर ल्याउने कुरा त भएन। सो यो दर्शककै उसमा छ कि अच्छा यो फिल्म कस्तो छ उहाँले हेर्ने भनेको चिजहरू त्यसले भयो। र जुन चाहिँ अब यो श्लील र अश्लील नजर मान्छेकोमा कसरी लिने त्यो कुरालाई एउटा सरल हिसाबमा लिने, किनभने हामीले कथा भन्छौँ मेकर्सले, त्यो कथा भन्दाखेरिमा त्यसलाई कलात्मक हिसाबमा कुनै पनि इभन लाइक त्यो शब्द मात्रै होइन कि सिन्सहरूलाई हामीले गर्दाखेरि त्यसलाई हामीले आर्टिस्टिक वेमा, किनभने त्यो भनेको मेकरको सबसे नम्बर वान प्रायोरिटी हुन्छ कि यसलाई कसरी हुन्छ आर्टिस्टिक वेमा हामीले प्रेजेन्ट गर्नु, नभए त्यो त फिल्म मेकिङ भन्ने कुरा नै भएन। यसको यो सायद यो प्रश्नहरू आएको।
कठिनै छ। यो फिल्म मैले आफ्टर 4-5 इयर्स पछि गरेको। बिचमा मैले कुनै पनि फिल्म गरिनँ। यसको मतलब फेरि नआएको चाहिँ होइन, होइन, एक दुईवटा आएको थियो, तर अब कहिलेकाहीँ के मिल्दैन, के मिल्दैन, कुरा मिल्दैन, त्यो भएर मैले गरिनँ। तर अब म फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन, तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ। हेर्नुहोस्, यो जुन कोरोना आएको थियो, योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो। म्युजिक भिडियो त म विकली नै 6-7 गीतै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ। अनि अहिले पनि म्युजिक भिडियोको कमी चाहिँ छैन, तर त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त। त्यसपछि मुभीहरू पनि एकदम कम बन्न थाल्यो। पहिलाको हिसाबले म्युजिक भिडियो पनि एकदमै कम छ। म महिनामा कति धेरै म्युजिक भिडियो गर्थेँ, अहिले म एकदम कम भन्दा पनि 4-5वटा त गरिरहेको हुन्छु है, त्योभन्दा बढी पनि गरिरहेको हुन्छु, तर त्योभन्दा धेरै नै म्युजिक भिडियोहरू गर्थेँ कि। सो त्यसपछि चाहिँ मुभीहरू पनि कम भयो। अब ठुल्ठुलो प्रोजेक्टहरू, ठुल्ठुलो प्रोजेक्ट भन्नाले अब नाम चलेको आफ्नो ब्यानरहरू छ नि, इस्टाब्लिस ब्यानरहरू, त्यहाँको चाहिँ आफ्नो आर्टिस्टहरू हुनुहुन्छ होइन। सो त्यही भएर त्यो बाहेकको फिल्महरू चाहिँ एकदम कम बन्न थाल्यो कि। सो त्यही भएर नै I think गाह्रो भयो मलाई।
त्यो चिज हो मेरो चाहिँ बुझाइ।
छु फर्स्टमा। बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन। फर्स्टमा त भाइ गेट अल रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नु पर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
Thank you सबैजनालाई, सबैजना भाइहरूलाई नमस्कार। असाध्यै राम्रो क्वेसन हो यो। धेरै जसो सिनेमा बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो, यसमा यसो गरौँ न, यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम गर्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन। हामी पनि त्यस्तै भन्छौँ। नमस्कार, धन्यवाद।
उहाँ त्यो एउटा केटी त्यो गरेको छैन, त्यो 2 महिनाको बच्चा छ अरे पेटमा।